नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? यता पछाडि चाहिँ यो सिसिटिभीहरू छ हैन। अनि यो अब काममा नि अब भिडियो बनाइरहेको छु हैन। अब सिसिटिभीहरू पनि हेर्नुपर्छ साथीहरू हैन। अब काममा नि ध्यान दिनुपर्छ। अनि यो आठवटा घर छ हेर्नुहोस्, यहाँ मैले यो हेर्नुपर्छ आठवटा घर हैन। तर यो आठवटा घर भन्ने मात्रै हेर्नु, सबै चाइनिजहरू बस्छन्, सबै धनी धनी छन्। हेर्नुहोस्, सबै चाइनिजहरू बस्छन्। यो आठवटा घर भन्ने मात्रै हो। आठवटा घरमा अब एउटा परिवारमा तपाईँको 10 जना छन् भने 10वटा गाडी हुन्छ। हेर्नुहोस्, 10 जना छन् भने 10वटा गाडी हुन्छ, चलाउन सक्नु पर्यो। यति सुविधा दिएको छ हेर्नुहोस्। अब सरकारले त होला नि हैन। तपाईँको बाइक भन्दा अब चाहिँ तपाईँको गाडी सुविधा छ हेर्नुहोस्, ए गाडी सस्तो छ हेर्नुहोस्। यहाँ तपाईँको यो आठवटा घर मैले टेक केयर गर्छु हैन। यहाँ तपाईँको बाइक भनेको छैन क्या हेर्नुहोस्, बाइक भनेको छैन, सबै गाडी हो हेर्नुहोस्। अब यो तपाईँको गेट खोल्नुपर्छ, हेर्नुपर्छ मेन गेट हैन। सबै अब रिमोटले खोल्नुपर्छ साथीहरू है। आउने जाने आउने जाने, अब यिनीहरूको प्रक्रिया चलिरहेको छ हेर्नुहोस्। जान्छन् आउँछन्, अब घाम भन्नु छैन, पानी भन्नु छैन हेर्नुहोस्। तन्तला पुरै घाम लाग्यो, अब कसरी जाने होला भन्नु छैन, गाडी छ। अब बाइकभन्दा सस्तो गाडी छ अनि। ओहो, मुसलधारे पानी आयो, कसरी जाने होला भन्नु छैन हैन। गाडी छ, सर गएका छन्, सर आएका छन्, यति सुविधा छ क्या हेर्नुहोस्। अब तपाईँको यहाँ अब तपाईँको यो आठवटा घर मैले टेक केयर गर्नुपर्छ। यिनीहरूको तपाईँको 80वटा घर टेक केयर गरे जस्तै हुन्छ हेर्नुहोस्। गेट खोलेको खोलै हो, झन्डा सिसिटिभी हेरेर चाहिँ गेट खोलिन्छ हेर्नुहोस् हैन। त्यही भएर चाहिँ अलि सहुलियत छ भनौँ न, सुविधा छ भनौँ न। रिमोट छ हैन, सिसिटिभी छ, अब हेर्नु पर्यो। सिसिटिभी हेरेर चाहिँ खोलिन्छ मात्रै हैन, सजिलो हुन्छ अलि। नआयो भने हेर्नुहोस् गाह्रो। हेर्नुहोस्, आठवटा घर 80वटा घर जस्तै। सुविधा त्यत्तिकै छ यिनीहरूलाई हेर्नुहोस्। सरकारले धेरै यहाँ हेर्नुहोस्, अब कुरामा कुरा आयो, यहाँ सरकारले चाहिँ धेरै सुविधा दिएको छ के हेर्नुहोस्। कर उठाउँछ है, कर उठाए अनुसार चाहिँ त्यस्तो जनतालाई चाहिँ एकदम माया गर्छ क्या हेर्नुहोस्। धेरै चाहिँ उ गर्दैन के, अब त्यस्तो पेल्दैन क्या हेर्नुहोस्। कर उठाउँछ, अब सरकारले गर्नुपर्ने काम टाकटुक्क गर्छ हेर्नुहोस्। अब यहाँ फट्ट यहाँ निस्किन पर्छ हेर्नुहोस्, यहाँ फ्याट्ट यहाँ निस्किन पर्छ। यो बाटोमा चाहिँ हेर्नुहोस् सुत्ने जस्तै बाटो छ हेर्नुहोस्, बाटो सुत्ने जस्तै छ हेर्नुहोस्। अब तपाईँको नाली यति सफा हुन्छ हेर्नुहोस्, पानी कहाँ जान्छ जान्छ, पानी आउँछ, मुसलधारे पानी आउँछ। तपाईँको मलेसियामा मुसलधारे पानी आयो भने तपाईँको धेरै होइन, 15 मिनट 20 मिनट झर आउँछ, कहिलेकाहीँ आधा घन्टा 1 घन्टा पनि आउँछ, मजाले आउँछ पानी अनि ट्याक्क रोकिन्छ। यहाँ अब स्विमिङ, यहाँ ठाउँ ठाउँमा अब स्विमिङ पुल जस्तो हुँदैन, बाटो बाटोमा स्विमिङ पुल हुन्छ नि, त्यस्तो हुँदैन यहाँ। सर कहाँ जान्छ जान्छ पानी हेर्नुहोस्, त्यत्रो पानी आएको।
सरकारले त्यस्तो गरेछ क्या हेर्नुहोस्। यो नगरपालिकाले यो सबै यो झार काट्नेहरू, पानी यो नाली सफा गर्नेहरू पुरै मान्छे खटाएको हुन्छ क्या हेर्नुहोस्, तलब दिएर। जनतासँग कर उठाउँछ, तर त्यस्तो जनतालाई उल्टै पेल्दैन क्या। नगरपालिकाले गर्ने ए टु जेड काम के हो होइन? अब रेस्टुरेन्टमा जाने होइन, अब जस्तै यहाँको अब रेस्टुरेन्टमा जाने, कहाँ फोहोर मैलाहरू भएको छ त्यो चेक गर्ने, यहाँ तपाईँको यो बाटो बाटोमा चेक गर्ने, कहाँ कहाँ के फोहोर मैलाहरू भएको छ, कता पिसाब गनाएको छ, कता दिसा गनाएको छ, त्यस्तो चेक गर्ने, पुरा फोहोर मैलाहरू चेक गर्ने हो के यहाँको नगरपालिकाले। यो नालीहरू सफा गर्ने, बाटो चिल्लो हुन्छ हेर्नुहोस्। कहिले कहिले चाहिँ अब अलिकति खाल्टाखुल्टी भयो भने आएर टालिहाल्छ हेर्नुहोस् त्यस्तो। तपाईँको यता 8वटा घर छ नि, मैले अघि भने, तपाईँको नगरपालिकाले तपाईँको तीन तीनवटा चाहिँ डस्टबिन दिएको छ हेर्नुहोस्, बुझ्नुभयो नि? प्रत्येक घरलाई है, फेरि एउटा घर सबै घरलाई तिनवटा मात्रै होइन, प्रत्येक घरलाई ती तीनवटा डस्टबिन दिएको छ। त्यो चाहिँ तपाईँको फोहोर मैला फाल्ने एउटा, सिसा फाल्ने एउटा, अनि बोतलहरू फाल्ने एउटा, सिसाको बोतलहरू, प्लास्टिकको बोतलहरू फाल्ने एउटा, ती तीनवटा दिएको छ प्रत्येक घरलाई। नगरपालिकाको काम गर्ने मान्छेहरू तपाईँको ओटी गरेको साथीहरू निन्द्रा हाई हाई लाग्छ। अनि यो तपाईँको के भनेको थिएँ अरे साथीहरू, प्रत्येक घरलाई ती तिनवटा दिएको छ, एउटा बोतलको, एउटा सिसा बोतल, एउटा प्लास्टिक बोतल, एउटा फोहोर मैला फाल्ने बोतलको। त्यो नगरपालिकाले यहाँ ती तीनवटा दिएको छ हेर्नुहोस्, प्रत्येक घरलाई 8वटा घर छ। अनि हप्ताको 3 चोटि आउँछन्, ठुलो लगेर ठुलो लरी लिएर आउँछन् नगरपालिकाको काम गर्ने मान्छेहरू, सरर आउँछन् अनि फोहोर मैला ट्याप्प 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 टिप्छन् अनि लगेर जान्छन्। त्यो यहाँको घरको मान्छेहरूलाई मतलबै छैन, त्यस्तो हुनै छैन यहाँको घरको मान्छेहरूलाई। उनीहरूको काम भनेको खाएको यताउता होइन, फोहोर मैलाहरू च्याप्प प्लास्टिकमा बाँधेर बोतल सिसाहरू होइन, प्लास्टिक बोतलहरू मजाले बाँधेर चाहिँ चट्ट राखिदिन्छन्, प्लास्टिकमा बाँधेर चाहिँ त्यो डस्टबिनमा टक्क राखिदिन्छन्। उनीहरू हप्ताको 3 दिन आउँछन्, टक्क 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 उठाएर सट्ट लगेर जान्छन्। यहाँको घरको मान्छेहरूलाई केही गर्नै पर्दैन। फोहोर मैला आयो, हाहाकार मच्चियो, त्यो उठाएर देऊ, त्यो केही छैन यहाँ त्यस्तो सिस्टम, एकदम सिस्टमले चलेछ क्या देश। के गर्ने साथीहरू, अब साथी साथीमा अब जानेको कुराहरू अब होइन, तपाईँको मलेसियाको बारेमा है सेयर गरेको साथीहरू है, तपाईँहरूले नि है यस्तो रहेछ होइन, नेपालमा नेपालको साथीहरू, विदेश नआएको साथीहरू होइन, कति राम्रो कति यस्तो रहेछ भन्ने हुन्छ होइन। त्यही भएर मैले सेयर गरेको है साथीहरू, सेयर गर्नुपर्छ नि त यस्तो कुराहरू, नजानेको कुराहरू सोध्नुपर्छ, घमण्ड चाहिँ कहिले गर्नुहुन्न, जानेको कुराहरू चाहिँ सेयर गर्नुपर्छ सबै चिजको बारेमा होइन। त्यो होइन कि के हो अब फाटाफुट्टा भनेर जाऊ, त्यो होइन के, सबै कुराहरू सेयर गर्नुपर्छ, बल्ल पो जानिन्छ बुझिन्छ, ए विदेश यस्तो रहेछ उस्तो रहेछ, कति राम्रो कति सजिलो भएको कुरा गर्दैछु नि त मैले। अनि हाम्रो नेपालमा नि लागु हुन्छ होइन त्यस्तै तरिकाले। अब सिस्टम राम्रो छ नि त, जनतालाई कर उठाउने उल्टै पेल्न त भएन, त्यो हो नि त कुरो त।
विदेशको सिस्टम हेर्नुहोस् है, धेरै राम्रो छ क्या, धेरै राम्रो छ। मैले यहाँ अब म पनि अब धेरै वर्ष बसेँ नि त मलेसियामा, धेरै राम्रो छ हेर्नुहोस्। अब यहाँ एक अब कुरामा कुरा आयो, अब यहाँ चाहिँ बत्ती भन्ने हो भने एक सेकेन्ड जाँदैन हेर्नुहोस्। ल हेर्नुहोस् त, तपाईँको एक्जाम्पल, ए फोनको ब्याट्री सिद्धियो, चार्ज गर्नु थियो, बत्ती गयो यार, कतिखेर आउने हो भन्नु छैन। अब यो पानी एक सेकेन्ड जाँदैन भने ए जुठो भाँडा धुनु थियो, कतिखेर आउने हो, पानी गयो भन्नु छैन, हाहाकार मचिन्न, त्यस्तो मचिन्न क्या, एकदम शान्त सिस्टम। त्यही भएर हाम्रो नेपाल सरकारले पनि यस्तै गराइदियोस् होइन, राम्रो गरोस् भन्ने लाग्छ क्या मलाई। किनभने देश भनेको त एउटा घर हो नि त, सरकार भनेको एउटा बाबुआमा जस्तै हो, अनि तपाईँको जनता भनेको त छोराछोरी जस्तै हो नि त। सुविधा बाबुआमाले चाहिँ छोराछोरीलाई सुविधा दिए पो सुविधामा सुविधा हुन्छ। बाबुआमाले नै अब सुविधा नदिने हो भने त छोराछोरीलाई कसरी सुविधा हुन्छ? त्यस्तो हो के। होइन, हाम्रो नेपाल पनि धेरै अगाडि बढिरहेछ, नबढे होइन त्यो, तर टाइम अनुसार धेरै ढिलाइ भयो क्या, त्यो छ कुरो। आफ्नो घर त बनाउनु पर्यो नि, देश त एउटा, नेपाल त एउटा आफ्नो घर जस्तै हो नि। झन् भट्काउने झन् बिगार्ने गर्नु त भएन नि त, देश त झन् अब राम्रो बनाउनु पर्यो। त्यो हो क्या कुरो। आहा, नेपाल कस्तो राम्रो भएको छ, त्यो नेचुरल एकदम राम्रो छ, तर आर्टिफिसियलहरू पनि राम्रो हुनु पर्यो। बाटो घाटो, यो बिजुली बत्ती जान भएन, पानीहरू जान भएन होइन, मजाले सिस्टमले चल्नु पर्यो। सरर बाटो घाटो ट्राफिक लाइटहरू मजाले हुनु पर्यो। विदेशमा हेरौँ न कस्तो भइरहेछ, अनि आफ्नो देशमा हेरौँ, तुलना गरौँ त, कति कम्पेयर गरौँ त, कति ऊ छ, आकाश र पाताल चाहिँ फरक छ। साथीहरू, यो मैले चाहिँ है मेरो चाहिँ भोगेको कुराहरू मलाई एकदम सेयर गर्नु मन लाग्छ कि साथीहरू। साथीहरूसँग नै मैले त्यही भएर नै मैले यो युट्युब च्यानल खोलेको साथीहरू है। एक आपसमा चाहिँ आदान प्रदान होस् के। एकछिन है साथीहरू, सब्जी डर्ला। झन्डै डढेछ सब्जी साथीहरू। ल साथीहरू, आजको यो भिडियोको मेन टपिकतिर जाम है। कुरा गरियो मेन टपिकतिर, यो भिडियोको, आजको यो भिडियोको मेन टपिकतिरै जाउँ है। र साथीहरू, यो मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अन्तिमसम्म हेर्नु होला, कुरा बुझ्नु होला अनि सेयर गरिदिनु होला। सेयर किन गरिदिनु होला भन्नुहुन्छ भने अब विदेश नआउने माहौल भनेको त एकदम कम छ। हेर्नुहोस्, मलेसिया अनि यो मेरो भिडियो हेर्नुभयो भने त मलेसियाको बारेमा हैन सबै कुराहरू, अब कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी चोरहरूसँग बच्ने, त्यो सबै कुराहरू थाहा हुन्छ नि त। अनि साथीहरूलाई सहज हुने भयो, सहुलियत हुने भयो हैन, सहायता हुने भयो यो मेरो भिडियोले गर्दा। त्यही भएर साथीहरूलाई प्लिज सेयर गरिदिनु भनेको के, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर गरिदिनु। जस्तै रोग लाग्नुभन्दा पहिले अब आफू सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ होला नि, त्यस्तै हो कि यो मेरो भिडियो पनि साथीहरूको लागि। जाँड रक्सी नखाने, चुरोट खैनी नखाने हैन, यस्ता यस्ता चिजहरू सेवन नगर्ने भने त रोग लाग्नुभन्दा टाढा भइयो नि त। त्यस्तै हो के यो मेरो भिडियो पनि साथीहरूलाई त्यस्तै हो, आफै बुझ्नुहोस्। र साथीहरू एउटा युट्युब च्यानल खोलिसकेपछि एउटा भिडियो बनाउनु पनि आफूलाई कर्तव्य हुन्छ। हेर्नुहोस्, एउटा मेमोरी हुने भयो, अर्को कुरा भोगेको कुराहरू साथीहरूलाई सेयर गर्न पाइने भयो, ताकि साथीहरूलाई थाहा हुने भयो मलेसियाको बारेमा हैन। अघि नै भने मैले, त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ इग्नोर चाहिँ नगर्नु होला, सरर वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनु होला। Thank you so much, धन्यवाद तपाईँहरूलाई। र साथीहरू आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्ने भने तपाईँको इलिगल साथीहरूलाई है, मलेसियामा अवैधानिक बस्दै आउनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने आजैदेखि स्टार्ट गर्नु होला है। यदि मलेसियाको साथीहरूले, इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने आजैदेखि स्टार्ट गर्नुहोला, लागू गर्नुहोला। पैसा चाहिँ इन्स्टापेदेखि पठाउनुहोला, जस्तै रिया एप्स हैन, आइएमई रिया एप्स, इन्स्टापे हैन, केएलतिर केएलमा यो आइएमईमा यताउता गएर चाहिँ पैसा नपठाउनु होला, एकदम खतरा हुन्छ। हेर्नुहोस्, चोर चकारको खतरा हुने भयो, पुलिसको खतरा हुने भयो, इमिग्रेसनको खतरा हुने भयो। कुलालम्पुर गई गई, वहाँ गई गई, राजधानीमा छुट्टी गरी गरी, राजधानीमा गई गई अब चोर चकारको डर, इमिग्रेसनको डर, पुलिसको डर, किनभने हामीसँग पासपोर्ट छैन नि त। त्यही भएर चाहिँ वहाँ गई गई चाहिँ पैसा नपठाउनु होला। आइएमई एप्स डाउनलोड गर्नुहोस्, रिया भन्ने त्यो ट्रान्जिट एप्स त्यो डाउनलोड गर्नुहोस्, मर्चन्ट ट्रेड डाउनलोड गर्नुहोस्। अनि त्यसमा भिसा कार्ड पनि हुन्छ, सबै हुन्छ, पैसा पठाउन पनि सजिलो हुन्छ। बोसलाई यो यसमा चाहिँ पैसा ट्रान्सफर गरिदे भन्न पनि सजिलो हुन्छ सेलरी। त्यही भएर चाहिँ प्लिज यस्ता एप्सहरू युज गर्नुहोस्, इन्स्टापे, रिया हैन, रिया ब्याङ्क ट्रान्सफर, त्यो तपाईँको सिधै ब्याङ्क खातामा पनि जान्छ। Cash pickup anywhere, IME anywhere, त्यस्तो सजिलो छ, तपाईँको हातैमा मोबाइलमै छ। आजैदेखि स्टार्ट गर्नु होला। केएल गएर छुट्टी गरी गरी धेरै डर मर्नु, छुट्टी गरी गरी उहाँ पुगी पुगी त्यसरी सेन्ड नगर्नु होला पैसा। बसी बसी घरैदेखि पैसा पठाउन सकिन्छ। मैले धेरै साथीहरूलाई देखेको छु क्या, अझै पनि केएल जाने, यो मैले यहाँ काम गर्छु नि त, यहाँको एरियाको साथीहरूलाई पनि अझै पनि देखेको छु, केएल जाने, पैसा पठाउने, छुट्टी छुट्टी गरेर त्यो काम चाहिँ नगर्नु होला। म अहिले केएल नगएको नि कति भइसक्यो, हुन त म घुमेर पनि थाकिसकेको हो, तर त्यही पनि म केएल अहिले चाहिँ त्यो इन्स्टापे होइन यस्तो यस्तो युज गर्न लागेदेखि म अहिले केएल धेरै भयो नगएको।
यो मेरो सुझाव मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूको लागि हो है। प्लिज यो मेरो भिडियो चाहिँ आफ्नो लागि नभए पनि सर सेयर गरिदिनु होला, कतै इलिगल साथीहरूको हातमा पर्छ कि। ल साथीहरू, आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक यति नै हो, थाहा पाइहाल्नुभयो होला होइन। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला। Thank you so much भन्न पनि चाहन्छु। लाइक, सब्सक्राइब, सेयर होइन, अन्तिमसम्म हेरेकोमा thank you so much भन्न चाहन्छु। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, म पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder. पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर। नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउँछु। अपडेट चाहिँ हुनै पर्यो। र साथीहरू, तपाईँसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, अहिले म thank you so much for watching पनि भन्न चाहन्छु। र साथीहरू, म अहिले तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.